म जितप्रसाद सिटौला, घर धादिङ। मेरो यो चाहिँ १४औंचोटिको रक्तदान हो। देश कठिन समयमा छ। यो समयमा हजारौँ बिरामीहरू हस्पिटलमा भर्ना भइरहेका छन्। उपत्यकामा रगत अभाव भएको सूचना पाएपछि मैले यहाँ आरआर क्याम्पसमा आएर अहिले रक्तदान दिएँ। म सम्पूर्ण देश साथीहरूलाई रक्तदान गरौँ। रगत अभाव उपत्यकामा भएको रगत सङ्कटलाई टार्नका निमित्त तपाईँले दिएको रक्तदान महत्त्वपूर्ण साबित हुन्छ। त्यस कारणले सबैलाई रक्तदान दिन अनुरोध गर्दछु।
तपाईँको अनुभवको बारेमा पनि भनिदिनुहोस् न, रक्तदान दिँदाको पहिलो क्षण र अहिले दिइरहँदाको।
मैले पहिलो पटक लगभग 2068 सालतिर रक्तदान दिएको थिएँ। त्यति बेला मलाई असाध्यै अप्ठ्यारो फिल भएको थियो, तर मलाई अहिले दिँदा केही त्यस्तो समस्या फिल भएको छैन। म स्वस्थ छु, ठिक छु। रक्तदान दिँदा चाहिँ त्यही यस्तो समस्या आउने होइन। यो हाम्रो खेर गएको रगत चाहिँ अरूलाई दान दिने कुरा असाध्यै राम्रो पुण्यको काम हो। यसले तपाईँलाई केही समस्या आउँदैन। यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने हरेक 3-3 महिनामा रक्तदान दिनुहोस्। त्यसले तपाईँको शरीरलाई साथै मानव सेवा पनि हुन्छ। त्यसको लागि सम्पूर्णमा अनुरोध गर्दछु।